श्री धनराज आचार्यज्यूलाई मुख्य अतिथिको आतिथ्यताको लागि विनम्र अनुरोध गर्दछु। आदरणीय धनराज आचार्यज्यू, त्यसै गरी
यसो यता, हेलो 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 साइक्लिस्ट। अहिले हामी खारापानीमा छौँ। खारापानीमा हामी साइकल बोकेर हिँडिरहेछौँ। अब हामी आजको हाम्रो गन्तव्य करुवा होमस्टे, लगभग यो एरियामा यतातिरको अन्तिम गाउँ, कास्की जिल्लाको अन्तिम गाउँ अथवा माछापुच्छ्रे गाउँपालिकाको यताबाट अन्तिम गाउँ हो। र हामी यसरी केही 100-200 मिटर चाहिँ यसरी साइकल बोकेर हामी हिँड्न परेको छ यहाँ। Height hi hello, good morning from Karuwa है। हामीहरू अहिले कास्की जिल्लाको उत्तर पश्चिमी क्षेत्रमा रहेको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 स्थित करुवा भन्ने हामी गाउँमा छौँ। यो गाउँमा हिजो हामी पोखराबाट, हामी पोखरा सभागृह चोकबाट साइक्लिङ गरेर हामी लगभग 400-500 जनाको टोली हामी साइक्लिङ गर्दै भुजुङ खोलाको ट्राउट फार्महरूमा आएको थियौँ। त्यहाँबाट हामी तिनजना साइकल यात्रीहरू चाहिँ अझ अगाडि हामी बढ्यौँ। अझ अगाडि हामी बढेर साइक्लिङ गर्दै गर्दै, ओहो कस्तो कस्तो के देखिएको हो। अनि हामी साइक्लिङ गरेर त्यसपछि हाम्रो खास प्लान चाहिँ अस्तामतिर जाने थियो। अस्ताम गएर धम्पुस अथवा त्यहाँ बसेर तल लोवाङ यता झर्ने प्लान थियो। तर हामी यतै फेरि हामीले अर्को सेकेन्ड प्लान पनि राखेका थियौँ, अल्टरनेटिभ, त्यो करुवा थियो। अनि हामी अलि त्यति टाढा हुन्छ कि जस्तो लागेर हामी फेरि यहाँ आएर हिजो बस्यौँ। हामीले एकदम इन्जोय गरिरहेको छौँ यहाँको। हामी यो प्रकृतिको बिचमा छौँ। कलकल बग्ने खोला छ होइन, खोलाकै छेउमा यो सानो गाउँ छ। सानो गाउँमध्ये एउटा हाम्रो यहाँको चुक सर भन्ने एउटा यहाँको प्राथमिक विद्यालयका प्रधान अध्यापक हुनुहुँदो रहेछ। उहाँको परिवारले यहाँ किराना पसल, होमस्टे अथवा लजिङको सुविधा उहाँहरूले दिनुहुँदो रहेछ। त्यस्तो सुविधा यो घरमा एक ठाउँमा मात्रै रहेछ। त्यसपछि यहाँ वरिपरि अरू दुई तिनवटा घरहरू छन् होइन, तर अब यो घर होइन, यो घर यस्तो भयो। अनि यो झोलुङ्गे पुल, हाम्रो साथीहरू यहाँको यो प्राकृतिक सुन्दरतामा आनन्द भएर बस्नु भएको छ, आनन्द मानेर। करुवाबाट अगाडिको गाउँको नाम के हो रे बहिनी? गोपचे। गोपचे। अनि त्यहाँ एउटा सेती सुपर हाइड्रो भन्ने छ, त्यो सुपर हाइड्रोतर्फ लाग्दैछौँ। अगाडि कस्तो खोज भएको थियो, तर यहाँ हेर्दाखेरि चाहिँ फेरि फराकिलो ठाउँ जस्तो छ। र हामीले माछापुच्छ्रेको देब्रे, पोखराबाट माछापुच्छ्रे हेर्दाखेरिको देब्रे एन्ड देखेका छौँ। र त्यहाँनिर अझ यति नजिकै हिमालहरू, हिम नदीहरू देखिएका छन्। अब हेरौँ त्योभन्दा अगाडि कस्तो हुन्छ। यो चाहिँ हामी यता आइसकेपछिको दृश्य हो यो। हामी अघि मैले त्यो भनेको ठाउँबाट यता आयौँ। यहाँ आउँदाखेरि यो हेर्नुहोस् है कस्तो छ त दृश्य। ल हेर्नुहोस्, यो अब क्यामेराले हामीले रियल देखेको भन्दा टाढा देखाउँछ, वास्तवमा हाम्रो आँखाले यो यति नजिक देखिरहेको छ, यति नजिक अहिले है। यो हामी माछापुच्छ्रे र अन्नपूर्ण श्रृङ्खलाको बिचमा यो सेती नदी, यो खोचै खोच सेती नदीको मुहान, सेती नदीको मुहान हो, यहाँनिर पर्छ है। क्यामेराको जुम एक्टिभेट भएर उ गर्यो, तर हामी अहिले यस्तो सोचेकै थिएनौँ हामी यहाँनिर आएर फेरि यस्तो अब हिमालको दृश्य देख्छौँ, यति पनि फराकिलो ठाउँ आउँछ भनेर। अब अघि हामी आएको बाटो चाहिँ त्यहाँबाट हो। हाम्रो अर्को साथी आउँदै हुनुहुन्छ, उसलाई पनि हामी कुर्दैछौँ। हुन्छ, यो भयो होइन। Wow, it is a awesome place. अहिले हामी यो यस्तो सुन्दर ठाउँमा आइपुगेका छौँ। हामी Seti hydro power project अवलोकन गर्न जाने क्रममा यो अब क्यामेराले त धेरै टाढा देखेको छ होइन। हामीहरूले देख्ने यत्तिको हुन्छ, हामीहरूले रियलमा चाहिँ हामीले यति देखेका छौँ, यो जति यति नजिक होइन। अनि यहाँ म मेरो साथी शिवजी, उहाँ त यति मुभ डाउन हुनुभएको छ नि, यो दृश्य, यो वातावरण, यो प्रकृति यो लगभग हामी सेतीको मुहानमै हो है। ऊ त्यो रुख छ नि, सेतीको मुहान भनेको यो हो। सेतीको मुहान हो, यहाँ हो होइन। हामी धेरै टाढा छैनौँ, एरियल डिस्टेन्स हामी 1 किलोमिटर पनि छैनौँ सेतीको मुहानमा है। अनि त्यो छौँ। अब यहाँ यसरी यस्तो ठाउँ छ र हाम्रो साइकल यहाँ छ। हाम्रो एउटा भाइ रबिनको साइकलमा अलिकति प्रब्लम आएर ऊ फर्क्यो। त्यहाँ आज अगाडि म को गाउँ पनि उसले हेर्न पाएन, मलाई एकदम त्यो नरमाइलो लागेको छ होइन। अब म चाहिँ यस्तो छु होइन, एकदमै शान्त छ है। अगाडि हिमाल, छेउमा कलकल बग्ने सेती नदी। अहिले हामी माथि अघि बढिरहेका छौँ। हाम्रो छेउमा एउटा गाउँ छ। यो गाउँ नै यो एरियामा हिमाल त उत्तरतर्फको सबैभन्दा अन्तिम गाउँ हो। त्यो गाउँको नाम चाहिँ हामीले बिर्स्यौँ होइन, अहिले पछि म यसमा लेख्छु, यसमा दिन्छु। अनि यता नजिकै आर्मी क्याम्प छ, यो जलविद्युत आयोजनाको सुरक्षार्थ तैनात। र अब हिमालहरू अब अलि हामी अझ तलतिर गएका छौँ। हिमालहरू अलिकति हिमाल मुनिको दृश्यहरू अलि छेकिँदै गइरहेको छ। सुन्दर दृश्य क्यामेरामा कैद नगरी बस्न सकिँदैन है। म प्रफुल्ल छु यस्तो सुन्दर ठाउँमा आउन पाएको भएर। माथि हाइड्रो पावरको गेटभन्दा उता जान पाइएन, त्यहाँ ब्लास्टिङको काम भइरहेको रहेछ। र फर्कँदैछौँ। फर्कँदाखेरि यो लालुपाते फुलेको पनि कति सुन्दर देखिरहेको छ। यहाँ यो गाउँ छ। यो गाउँमा होमस्टे सुचारू गर्ने भन्ने मलाई चल्थ्यो जस्तो लाग्छ, किनभने यताबाट भ्यू यस्तो देखिन्छ, यस्तो भ्यू देखिन्छ है। सानो गाउँ छ, छेउमा सेती नदी सानो गरेर बगिरहेको छ, त्यसपछि टारी अनि गाउँ जङ्गल एकदम सुन्दर। हेलो, ल अब करुवालाई छोडेर जानुपर्ने समय पनि आयो। हामी तिनजना यहाँको छोटो मिठो बसाइ सकेर अब हामी लाग्दैछौँ घाचोक हुँदै हामी पोखरातिर। र हेर्नु न एउटा घर कति राम्रो, यो घरलाई हामीले यादै गरेको थिएनौँ, कति राम्रो घर रहेछ, एउटा क्युट घर है, यो क्युट घर। अनि यसरी यो अघि हामी माथि गएको त्यो बाटो हो। अब यताबाट हामी घाचोक हुँदै मर्दी हुँदै फेरि पोखरा लाग्छौँ। अहिले ट्याक्क यो करुवाभन्दा तल छौँ। यहाँ एकदमै राम्रो पछाडिको दृश्य देखेर हामीले यहाँ दाईलाई रिक्वेस्ट गरेका छौँ भिडियो लिनलाई। ल thank you. Hello, अहिले मिर्साबाट पनि अगाडि कटेर खारापानीबाट माथि यो गण्डकीको सेती नदीको पुल तरेर यता गाउँको नाम के पो हो त्यता जाँदैछौँ। यहाँ हामीले एउटा पेन्टिङ एउटा ऊ देख्यौँ यहाँ, वीर शहीदहरू लाल सलाम, जनमुक्ति सेना जिन्दाबाद, जनयुद्ध जारी छ, नेकपा माओवादी। त्यसमा मलाई अचम्म लागेको कुरा चाहिँ त्यो लेखेको छ नि पेन्ट कस्तो फ्रेस छ के है। त्यसले गर्दा त्यति बेलाको पेन्ट यो रूपमा रहेको हो कि होइन, नयाँ पेन्ट हो भनेर हामी उ भयौँ। यो हामी हिजो हामी आएको बाटो यो हो, उता बुर्जुङ खोलाबाट। ल है यता हेर्नुहोस् है, हामीहरू यता आइपुगेका छौँ। के छ शिवजी? ठिक छ? ल हामी है हेर्नुहोस् हामी आएको ठाउँ, हामी ऊ पर त्यो भित्रभित्र त्यहाँबाट पनि हामी 5-7-8 किलोमिटर भित्र गयौँ है। यसलाई अलिकति यस्तो छ हामी आएको बाटो है। हिजो हामी यो पुल तरेर पारी गएका थियौँ। अब हामी यताबाट यो गाउँहरू म पछि राख्छु, गाउँहरूको नाम सम्झेको बिर्सेँ मैले। अब यता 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 हुँदै हामी ऊ पर एउटा बाटोदेखि जङ्गलको त्यहाँबाट हामी घाचोकतिर प्रवेश गर्छौँ। अनि एउटा ट्र्याक्टर आउँदैछ है। मेरो साइकल त्यहाँ, ए त्यो इलेक्ट्रिक साइकल हो हाम्रो रबिनको, शिवजी साइकलमा हेर्दै हुनुहुन्छ। मेरो साइकलको नाम भर्खरै मैले उदय राखेँ है। उदय भनेको घोडाको नाम, तेज रफ्तारमा उडेर हिँड्ने उदय है। अब हामी मिर्सापछि के अरे त्यो गाउँ धिप्राङ रहेछ, धिप्राङ हुँदै हामी यो बाटो हिँड्दै थियौँ। यो घरले हामीलाई एकदम आकर्षित गर्यो। कस्तो राम्रो पुरानो परम्परागत नेपाली शैलीको गुरुङ घर भनौँ न त्यो रहेछ। यहाँ एउटा क्याफे लेखेको थियो बाहिर, तर त्यो अहिले बन्द भएको रहेछ। र यहाँ मन परेर हामीले त्यहाँ बहिनीलाई हाम्रो एउटा फोटो लिइदिनुहोस् है ग्रुप भनेर भनेका छौँ। होइन, युट्युबर त होइन, तर मैले युट्युबमा भिडियो पनि राख्छु अलिअलि आफ्नै उसको लागि। ल हेलो, हामीले यहाँ भिडियो पनि लिन मन लागेर भिडियो ल्याएको छौँ। ल यसो तपाईँको यो घर सबै आउने गरेर यसो आफू घुम्नु न, आफू घुम्नु घुम्नु घुम्नु, चारैतिर घुम्नु, हाम्रो वरिपरि घुमे पनि हुन्छ, जानु।
हेलो हेलो,
माइन्ड नगरिकन। ल यताको पनि खिचिदिनुहोस् ल, यता तपाईँ अलि अलि घुम्नु। हामी यो गाचोक गाउँमा छौँ। एकदमै सुन्दर छ, हेर्नु न त्यो माछापुच्छ्रे हिमाल अनि पहाडका तरेलीहरू यति राम्रो देखिएको छ। र सँगसँगै यहाँ एउटा परम्परागत शैलीमा एउटा आधुनिक घर छ, नयाँ घर छ यो है। यो बाटो हिँड्दाखेरि मलाई यो घरमा जहिले पनि ध्यान जान्छ, यस्तो राम्रो छ यो घर। र यो लाचोक जाने पुरानो बाटो, मर्दी खोलाबाट पुरानो बाटो जाने ठाउँ हो। त्यहाँ चराहरू कस्तो मजाले उडिरहेको थियो। त्यो मर्दी खोलाको सानो बजार। र हामी यसरी झर्दैछौँ। यहाँबाट हामी आएको यसरी यो उसबाट अलिकति ओडार जस्तो बनेको छ, त्यहाँबाट आएका छौँ। र म यहाँ यसरी छु म। ल
ल उहाँहरू अलि ओह्रालो चाहिँ छ। मैले भिडियो लाचुकको भाइले चाहिँ भिडियो गरिदिँदैछु।
thank you दाई। हस् ल, अनि लिनु लिनु कन्टिन्यू गर्नु।
ल हस् हस्
हाम्रो लास्टको भाइलाई दिनुहुन्छ क्यामेरा।
thank you. हस् हस्। ल हेर्नु ओह्रालो ओर्लिँदै हुनुहुन्छ बिचरा, साइकल हातमा बोकेर। तर अहिले त एकदम राम्रो बाटो भएको, पहिला चाहिँ गोरेठो हुँदाखेरि एकदम असजिलो थियो, अहिले चाहिँ
है।
लाचोकै हो।
ए हो। ल ल ल ल हस्।
हस्, धन्यवाद दाजु, धन्यवाद।
लाचुक मेरो ठ्याक्कै ठकुरी गाउँ मुनतिर, अनि हामीहरूको नेपाली गाउँ माथि चाहिँ सुनार टोल भन्छ हामीहरूको।
एकछिन एकछिन।
हजुरले सिद्ध
हामी अहिले मर्दी खोला पनि पार गरेर आइसकेका छौँ। यो मेलबोट एकवारको भिड भन्छ यसलाई। अनि यहाँबाट उतातिर लाचोक, माछापुच्छ्रे, यसरी अब बत्ती बाल्ने बेला भइसकेको छ गाडीहरूले। र अब यी अनुहारमा पनि अलिअलि पसिना आएको होला, तर रमाइलो एडभेन्चर भइरहेको छ है।
यो पनि देखाउनु
हामी बागलुङ बस पार्क आइपुग्यौँ। अब हाम्रो छुट्टिने बेला भयो। शिवजी, रबिन र कृष्ण, ल कस्तो भयो हाम्रो ट्रिप
दामी बाबा बाबा।
है? ल one of the best trip भयो हाम्रो साइक्लिङ ट्रिप। फेरि पनि हामी कन्टिन्यू गर्छौँ कुनै दिन फेरि। ल बाई बाई आजको लागि।
ल दाजुहरू, म यताबाट फाँडी हाने।
ल जाउँ।